जवाफ दिन चाहन्छु। Once upon a time communist आन्दोलनमा लागेर विद्यार्थी आन्दोलनलाई चर्काएर देशभक्तिपूर्ण आन्दोलनलाई निष्कर्षमा पुर्याउनको निम्ति योगदान गर्नुभएका प्रेम कैदीजीले आफ्नो पावरफुल ओरेटरीको बलमा जे जति कुरा यहाँ राख्नुभयो, मलाई जहाँसम्म लाग्छ विषयवस्तुलाई एक्जाजरेसन गरेर सेन्टिमेन्टल बनाएर त्यसलाई प्याकेजिङ गरेर यो दुरुस्तै हो कि जस्तो गरी इन्टरप्रिटेसन गर्नको निम्ति उहाँहरू माहिर हुनुहुन्छ म भन्न चाहन्छु। किनभने उहाँहरू अग्रज पुस्ता पनि हुनुहुन्छ, दाजु भनौँ अथवा पिता पुस्ताको व्यक्तित्व हुनुहुन्छ। उहाँले भनिहाल्नुभयो, हाम्रो पार्टीका अध्यक्ष पनि उहाँले कतिपय कुरामा कन्सल्टेसन गर्नुहुन्छ, उहाँ पहिलो पुस्ताको नेता हुनुहुन्छ। मलाई नारायण ढकालले उहाँको ओरेटरीको विषयमा उहाँलाई नभेट्दै भन्नुभएको थियो, त्यो विषयमा पछि डिबेट गरौँला। अब व्यक्तिगत क्षमता, प्रतिभा आदि इत्यादि, व्यक्तिगत माया गर्ने कुरा अथवा स्नेह देखाउने, श्रद्धा देखाउने म्युचुअल हार्मोनीको कुरा होलान्, तर पोलिटिक्स भनेको अलिकति निर्दयी हुँदो रहेछ, निर्मम हुँदो रहेछ। यो दयालु पनि छ, कृपालु पनि छ, त्यत्तिकै निर्मम पनि छ। कुनै समय देशभक्त कम्युनिस्टको भूमिका निर्वाह गर्नुहुने प्रेम कैदीज्यू आफू ठिक ठाउँमा हुनुपर्छ, आफू सही जमिनमा उभिनुपर्छ, देशभक्त हुनुपर्छ, जनताको पक्षमा लड्नुपर्छ, जनताको निम्ति बोल्नुपर्छ, जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, खाना, नाना छानाको निम्ति प्रयत्न गर्नुपर्छ, आफूलाई निट एन्ड क्लिन राख्नुपर्छ, अरूलाई पनि त्यस्तै बनाउनुपर्छ। उहाँले भने जस्तै केही मान्छेमा विचलन भयो होला, म यो स्वीकार्न सक्छु। जहाँ कहीँ पनि माओको पार्टीमा पनि, लेनिनको पार्टीमा पनि, अरू पार्टीमा पनि, दुनियाँका श्रेष्ठतम पार्टीमा पनि त्यस्ता कोइरे गैरे नत्तु खैरे कुडा कर्कट झार पत्करहरू हुन सक्छन्। माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले एउटा कार्यक्रममा सुस्पष्ट रूपमा यो भिडियो शंकास्पद छ भनिसकेपछि हामीले पटक पटक यो भिडियो वास्तवमै रहस्यमय छ भनेर भनेको कुरा आज पुष्टि भएको छ। कतिपय साथीले मलाई भनिरहनु भएको थियो कि तपाईँले विथ एभिडेन्स बोल्नुपर्छ है, तपाईँ तथ्य र प्रमाणको आधारमा बोल्नुहुन्छ भनेर हामीलाई भन्नुभएको थियो। बोहरा सरको हकमा पनि त्यही कुरा लागू हुन्छ र म तपाईँलाई एउटा स्पष्ट निवेदन गर्न चाहन्छु, त्यो इन्स्टिट्युसन ग्लोरिफाइड छ, गौरवशाली छ, त्यसको इज्जत मान प्रतिष्ठा राख्नुपर्छ भन्ने मान्यतामा हामी हरदम छौँ। तर त्यो इन्स्टिट्युसनको व्यक्ति, वर्दी लगाएको, जङ्गी वर्दी लगाएको व्यक्ति पनि त्यत्तिकै बढी जिम्मेवार र लोकतान्त्रिक हुनु जरुरी छ भन्ने कुरो पछिल्लो घटनाले पनि त्यो साबित गरेको छ भन्ने मेरो ठम्याइ हो। हतार हतार हचुवामा हतपत लतपत टाइपले कुनै पनि काम गर्नु हुँदैन र म तपाईँलाई भन्न चाहन्छु, पेलपाल झ्यालझाल ठेलठाल गरेर अब ह्याकुलाले पेलेर काहीँ जान्छु भनेर कसैले निष्कर्ष निकाल्छ भने त्यो प्रत्युत्पादक हुन सक्छ, काउन्टर प्रोडक्टिभ हुन सक्छ भन्ने कुरामा हरदम हेक्का राख्नु जरुरी छ। शालिग्राम पुडासैनी, जसलाई मैले चिनेको पनि थिएँ, एकचोटि कुराकानी भयो, कफी खाइयो, बातचित गरियो। मैले उहाँलाई बडो इनर्जेटिक युथ, केही गर्न चाहने, उत्साहित, रवि लामिछाने जस्तै बन्न चाहने, कुनै आत्महत्याको सिम्टमै नभएको, जीवनमा ठुलो सपना र महत्वाकांक्षा बोकेको एउटा अत्यन्तै जुझारु डाइनामिक पत्रकारको रूपमा मैले पनि भेटेको हुँ। उहाँले पनि म तपाईँको फ्यान हुँ दाइ, तपाईँको आवाज र प्रस्तुति दमदार छ, मलाई मनपर्छ भन्नुभयो। मैले यद्यपि आफ्नो विज्ञापन गरेको होइन। यो हेर्नुहोस्, यो नेपालमा मात्रै होइन, यत्र तत्र सर्वत्र विश्वभरि छरिएर रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, त्यति मात्रै होइन, दक्षिण एसियामा अहिले कश्मीरपछि सबैभन्दा बढी खैला गैला मचाएको विषय यही हो भनेर इन्टरनेसनल मिडियाले कभरेज दिएको मैले पढेको थिएँ। विश्व प्रसिद्ध लेजेन्डरी पुँजीवादी नेता विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत आँसु पसिना बगाएर लोकतान्त्रिक गणतन्त्र ल्याएर मिडियालाई अधिकार सम्पन्न बनाएर चौथो अङ्गलाई स्थापित गरेर एउटा कुरा के छ भने, के हामीले चोर र चौतारो साधुलाई सुलीमा भन्ने मत्स्य न्यायका अन्त्य गरेको होइनौँ र? लेनिनजीले जुन कुरा उठाउनुभयो त्यो कुरा संवेदनशील छ। हाम्रो भनाइको मतलब के मात्रै हो भने हाम्रो घरको आन्तरिक झगडा हो, यो नेपालको घरेलु मामिला हो, आन्तरिक मामिला हो। यो आन्तरिक मामिलालाई हामीले यहीँभित्र बसेर सल्ट्याउँ, बाहिर नलैजाउँ। रक्षान चल्यो भने मुखमा छिटा पर्छ। त्यसकारणले गर्दाखेरि हामीले विदेशीहरूलाई सुँड गाड्ने मौका कुनै पनि हालतमा नदिउँ। युनाइटेड नेसनको यद्यपि हामी सदस्य हौँ, 1955मा बकैदा नेपाल त्यसको सदस्य बनेको छ। युनाइटेड नेसनको one of the prominent member हो नेपाल र नेपालको पिस प्रोसेसमा पनि उसको कहीँ न कहीँ भूमिका देखिएकै हो। त्यो कुरा दिनको घाम झैँ छर्लङ्ग छ। इयान मार्टिनदेखि अरू धेरै व्यक्तित्वहरूले शान्ति प्रक्रियामा भूमिका खेलेका हुन्। त्यसको परिणाम के देखियो, युएनको नियत के छ, युएन के गर्दैछ भन्ने कुरोको फेरि व्यापक डिस्कोर्स हुन सक्छ, त्यसको इन्टरप्रिटेसन बेग्लै हुन सक्छ। नजानी गाउँको बाटो अहिले नखोजौँ, नसोधौँ। अब जहाँसम्म बाल सैन्यको कुरा छ, द्वन्द्वकालीन मुद्दाको प्रसङ्ग छ, अथवा साथीहरू हिजो द्वन्द्वको घाउ लिएर आउनुभएको छ, त्यो घाउमा मलम लगाइएन भन्ने पीडाका कुराहरू छन्, दर्दका कुराहरू छन्। शरीरभरि छर्रा बोकेका साथीहरूको वास्तवमा कुन हालत छ भनेर एकचोटि सोधनी खोजनी हुनु पर्यो। उनीहरूको थापथल्लोको विषयमा, उनीहरूको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको कुरामा हामीले संवेदनशील बन्नु पर्यो। लडाईँ लडेर आएका अथवा हिजो यो गणतन्त्रको निम्ति विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा रगत, आँसु अनि पसिना बगाएकाहरूलाई ऐरे गैरे नतुखैरे कुडा करकट झार पत्कर शैलीमा ह्याकुल्लाले पेलेर जाने अधिकार कसैले पनि छैन। त्यो महापाप हुन्छ, अन्याय हुन्छ। वास्तवमा भन्ने हो भने यो राष्ट्रलाई नै उद्वेलित गराउने, दिगन्त शोकमा डुबाउने असंवेदनशील घटना हो। यसको जरा समाज, राजनीति, अर्थतन्त्र र अन्तर्राष्ट्रिय फेनोमेनमसँग पनि जोडिएको छ। मैले लम्बेतान महाभारतको च्याप्टर खोल्न खोजेको होइन विश्वजी, तपाईँको यो अत्यन्तै लोकप्रिय टेलिभिजन च्यानल मार्फत म के कुरा निवेदन गर्न चाहन्छु भने मानव संवेदना माथि नै ठूलो आघात पुर्याउने पछिल्लो सिम्बोलिक घटनाको रूपमा हामीले रिना बस्नेत हत्याकाण्डलाई लिन सक्छौं। पत्थरीमा जुन काण्ड भयो त्यसको क्लाइमेक्स हिंसासम्म पुग्यो भन्ने कुराले हामी बहुत चिन्तित छौं। यहाँ बुढीमरी होइन, काल पल्क्यो भन्ने कुरो सबभन्दा ठूलो समस्या हो। मिडियाको धेरै विकास भएको छ। उता रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने, राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड धान्ने ती देशभक्त होनहार साथीहरू।
कविताको खडेरी लागेको चर्चित कविता संग्रह पढेपछि आदरणीय हुन नसकेको आदरणीय कविले जब एक दिन कुनै फौजी कमान्डर शैलीमा बिक्री हुन नसकेर सादा प्रकाशनको गोदाममा सड्दै गरेको आफ्नो चर्चित कविता संग्रहको एक प्रति थम्याउनु भयो। उपहार स्वरूप मेरो पत्रकार हुन नसकेको नेता हातमा हाँसेर यसो भन्दै कवि, नेता र समीक्षकलाई कम्प्लिमेन्ट्री कवि। त्यति बेला मैले हस हजुरको आज्ञाकारी स्वीकारोक्ति दिन सकिन, मात्र बुझ्न नसकिने गरी आवरणमा टाँगिएको अमूर्त चित्र निहालिरहे। निर्निमेष निर्निमेष रातो ग्लोबको काला प्रकाश फिजाएर कोठाभरि दुई पत्याल खोजिरहे तपाईँको कविता संग्रहभित्र कविता। माफ गर्नुहोस् कविज्यू, कहिल्यै झुटो बोल्न जान्दिन, तपाईँको कविता कविता मान्दिन। संग्रहको सिरानीमा सुतेको पहिलो कविताको शुष्क बलभरि तिर्खाइरहेका पानी हँस र छटपटाइरहेका माछाहरू सुकाउनु भएछ। निर्मल तलाउ निजी कम्पाउन्डभित्र सार्नु भएछ। जलचरहरू तैरने सुविधा छैन। तपाईँको कविता कविता होइन। तपाईँको दोस्रो कविता जहाँ सत्ता छ, सहर छ, रोजगारी छ, तृप्ति छ, जहाँ गाउँ छ, महल छ, रङ छ, बहार छ, तर त्यहाँ जनता छैन, गाउँ छैन, बेरोजगारी छैन, भोक छैन, त्यहाँ एम्बुलेन्स छैन, झोपो छैन, धुलो छैन, पत्थर छैन, दुःखको कुनै मामिला छैन। तपाईँको कविता कविता होइन।
Understanding Power, Pirates and Imperial New and Old र मिडिया कन्ट्रोल जस्तो कृतिका लेखक विश्वप्रसिद्ध भाषाशास्त्री नोम चोम्स्कीसँग भेट हुँदाखेरि कोलम्बियाका विश्वविख्यात साहित्यकार लेखक जसले 100 Years of Solitude जस्तो महत्त्वपूर्ण बेस्टसेलर किताब पनि विश्व साहित्यलाई दिनुभएको छ, गाब्रिएल गार्सिया मार्केससँगको भेटमा नोम चोम्स्की र उहाँको कुराकानी भयो। फिडेल क्यास्ट्रो कुर्सीमा ओथ्रारो लागेर बस्ने एकाडेमिक नेता होइन हो। हामी पनि हाम्रा नेकपाका नेता कार्यकर्ताहरू कुर्सीमा ओथ्रारो लाग्ने, ढसमस्स बस्ने, भन्सारकालको अन्तरारिस जस्तो गजक्क फुलेर बस्ने, नेपाली काङ्ग्रेसका नेताहरू जस्तो हलो र धुरीको बलो हाँसको चालमा कुखुराको चाल टाइपले हाकिम पल्टले त्यो खालको प्रवृत्तिका कोही पनि नेता कार्यकर्ता हामीसँग हुनुहुन्न। Banks of the Latin America, Five Century of the Twilight of Continent लेखक, चिलीका लेखक जसको किताबलाई एकचोटि संयुक्त राष्ट्रको महासभा हुँदाखेरि सन् 2009 जनवरी 3 को महासभामा तत्कालीन भेनेजुएलाका लेजेन्डरी नेता ह्युगो चाभेजले तत्कालीन अमेरिकी।
राष्ट्रपति बाराक ओबामालाई उपहार दिनुभएको थियो।